लगातार आइपिओ खुल्ने क्रममा फेरि अर्को सिमेन्ट कम्पनीले चाहिँ आइपिओ खुलाउने मिति सार्वजनिक गरेको छ। केही दिन अगाडि नेपाल धितोपत्र बोर्डले पाल्पा सिमेन्ट इन्डस्ट्रिज लिमिटेडलाई आइपिओ खुलाउने अनुमति दिएको थियो र यस कम्पनीले चाहिँ टोटल 75 लाख किता सेयर निष्कासन गर्ने अनुमति पाएको थियो। र अब चाहिँ भने पहिलो चरणको आइपिओ खुलाउन लागेको छ र पहिलो चरणमा चाहिँ वैदेशिक रोजगारमा रहेको नेपालीहरूको लागि र त्यसैगरी स्थानीय क्षेत्रको लागि चाहिँ खुलाउँदैछ। र वैदेशिक रोजगारमा रहेको नेपालीहरूको लागि चाहिँ यही पुस 25 गतेदेखि पुस 30 गतेसम्मको लागि आइपिओ बिक्री खुला हुनेछ। र वैदेशिक तर्फको लागि चाहिँ कम्पनीले 5,62,500 किता सेयर छुट्याएको छ र प्रति किताको मूल्य चाहिँ 100 रुपियाँको दरले नै खुल्नेछ। र सेक्टर भनेको म्यानुफ्याक्चरिङ एन्ड प्रोसेसिङमा पर्छ यो कम्पनी र यसको लागि इस्यु म्यानेजर चाहिँ नबिल इन्भेस्टमेन्टलाई राखिएको छ। र यो आइपिओमा चाहिँ वैदेशिक तर्फबाट भर्दै हुनुहुन्छ भने 10 किता मात्रै भर्नुहोला, किनभने सबैलाई 10-10 किताले बाँडफाँड गर्दाखेरि चाहिँ 56,000 जना जतिलाई चाहिँ यो आइपिओ पर्नेछ। र वैदेशिक तर्फबाट भर्नेको सङ्ख्या भनेको 70,000 भन्दा माथि हुने गर्छ, त्यसैले 10 किता मात्रै भर्दा हुन्छ। र त्यसैगरी अब स्थानीय तर्फको कुरा गर्दाखेरि स्थानीय तर्फको लागि चाहिँ कम्पनीले यही पुस 25 गतेदेखि माघ 9 गतेसम्मको लागि आइपिओ खुलाउँदैछ र स्थानीय तर्फको लागि चाहिँ 18,75,000 किता सेयर छुट्याएको छ र प्रति किताको मूल्यहरू सबै सेम एज it is 100 रुपियाँको दरले खुलाउनेछ। र स्थानीयबाट भर्दै हुनुहुन्छ भने चाहिँ 10 किता मात्रै नभएर त्योभन्दा धेरै कति सक्नुहुन्छ त्यो अनुसारले धेरै किताको लागि आवेदन दिनुहोला, किनभने धेरै भर्दाखेरि पनि पर्ने सम्भावना हुन्छ स्थानीय क्षेत्रबाट चाहिँ। र स्थानीय कोटामा चाहिँ पश्चिम नवलपरासी र पाल्पाका स्थानीयहरूले चाहिँ यो आइपिओमा आवेदन दिन पाउनेछन्। लगातार आइपिओ खुल्ने क्रममा फेरि अर्को सिमेन्ट कम्पनीले चाहिँ आइपिओ खुलाउने मिति सार्वजनिक गरेको छ। केही दिन अगाडि नेपाल धितोपत्र बोर्डले पाल्पा सिमेन्ट इन्डस्ट्रिज लिमिटेडलाई आइपिओ खुलाउने अनुमति दिएको थियो र यस कम्पनीले चाहिँ टोटल 75 लाख किता सेयर निष्कासन गर्ने अनुमति पाएको थियो। र अब चाहिँ भने पहिलो चरणको आइपिओ खुलाउन लागेको छ र पहिलो चरणमा चाहिँ वैदेशिक रोजगारमा रहेको नेपालीहरूको लागि र त्यसैगरी स्थानीय क्षेत्रको लागि चाहिँ खुलाउँदैछ। र वैदेशिक रोजगारमा रहेको नेपालीहरूको लागि चाहिँ यही पुस 25 गतेदेखि पुस 30 गतेसम्मको लागि आइपिओ बिक्री खुला हुनेछ। र वैदेशिक तर्फको लागि चाहिँ कम्पनीले 5,62,500 किता सेयर छुट्याएको छ र प्रति किताको मूल्य चाहिँ 100 रुपियाँको दरले नै खुल्नेछ। र सेक्टर भनेको म्यानुफ्याक्चरिङ एन्ड प्रोसेसिङमा पर्छ यो कम्पनी र यसको लागि इस्यु म्यानेजर चाहिँ नबिल इन्भेस्टमेन्टलाई राखिएको छ। र यो आइपिओमा चाहिँ वैदेशिक तर्फबाट भर्दै हुनुहुन्छ भने 10 किता मात्रै भर्नुहोला, किनभने सबैलाई 10-10 किताले बाँडफाँड गर्दाखेरि चाहिँ 56,000 जना जतिलाई चाहिँ यो आइपिओ पर्नेछ। र वैदेशिक तर्फबाट भर्नेको सङ्ख्या भनेको 70,000 भन्दा माथि हुने गर्छ, त्यसैले 10 किता मात्रै भर्दा हुन्छ। र त्यसैगरी अब स्थानीय तर्फको कुरा गर्दाखेरि स्थानीय तर्फको लागि चाहिँ कम्पनीले यही पुस 25 गतेदेखि माघ 9 गतेसम्मको लागि आइपिओ खुलाउँदैछ र स्थानीय तर्फको लागि चाहिँ 18,75,000 किता सेयर छुट्याएको छ र प्रति किताको मूल्यहरू सबै सेम एज it is 100 रुपियाँको दरले खुलाउनेछ। र स्थानीयबाट भर्दै हुनुहुन्छ भने चाहिँ 10 किता मात्रै नभएर त्योभन्दा धेरै कति सक्नुहुन्छ त्यो अनुसारले धेरै किताको लागि आवेदन दिनुहोला, किनभने धेरै भर्दाखेरि पनि पर्ने सम्भावना हुन्छ स्थानीय क्षेत्रबाट चाहिँ। र स्थानीय कोटामा चाहिँ पश्चिम नवलपरासी र पाल्पाका स्थानीयहरूले चाहिँ यो आइपिओमा आवेदन दिन पाउनेछन्।